नमस्कार सबैलाई र पब्लिक म्यान्डेटमा तपाईँहरूलाई स्वागत छ। अनि आज एउटा विषयलाई म छुन गइरहेको छु, जो अस्तिको विषयहरू जो डिस्कस गरेका थियौँ हामीले, त्योसित मिल्दो छ। अनि यसलाई मैले अलिकति अस्ति छोएको मात्रै थिएँ र त्यो चाहिँ हो नेपाली भाषा अनि त्यसको महत्त्व। विशेष गरी हामीले हाम्रो जुन अधिकार माग्दैछौँ, त्यो अधिकार हामीले संवैधानिक भनेर अहिले माग्दैछौँ, जो चाहिँ एकदमै के हो, ठिक हो। र अहिलेसम्म संवैधानिक प्रकारले हामीले माग्नुपर्ने, तर हामीले संवैधानिक प्रकारले मागिरहन सकेका छैनौँ in terms of movement, in terms of अब मेमोरेन्डम सबमिसन सबैजनाले कलेक्टिभली, र यो भइरहेको छैन। र अस्ति एउटा कुरो त्यहाँ आयो कि नेपाली भाषाले सायद हामीलाई एउटा बाधा पुऱ्याउँछ होला भन्ने। म यसलाई केमा लानु चाहन्छु भने नेपाली भाषा र अलग राज्य या नेपाली भाषा र हाम्रो संवैधानिक अधिकार। र यहाँ मेरो टपिक चाहिँ हो, नेपाली भाषाले चाहिँ हामीलाई हाम्रो संवैधानिक अधिकार पाउनुमा सहायता पुऱ्याउँछ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरो, यो बुझ्नुपर्छ। र संविधान अनुसार हाम्रो जग्गाको बारेमा मैले तपाईँलाई पहिलाबाट अवगत गराइसकेको छु कि दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सियली एक्सक्लुडेड एरिया हो यो, र यो partially excluded area requisition land पनि हो। यो पार्सियली एक्सक्लुडेड एरियाको चाहिँ यसको अधिकार पाएको छैन। भारतभरिमा, इन्डियाभरिमा सबैले भन्दा सबै पार्सियली एक्सक्लुडेड एरिया अनि एक्सक्लुडेड एरियाजहरूले त्यो अधिकार पाइसके, तर last of the absorbed areas, last of the partially excluded एरियाजले चाहिँ अधिकार पाएको छैन। र यसमा हाम्रो भनाइ के छ र हामी विशेष गरी Darjeeling District Constitutional Rights People's Forum, Darjeeling डिस्ट्रिक्टको संवैधानिक अधिकार माग्ने मानिसहरूको समूह भनौँ न यसलाई नेपाली भन्दाखेरि, त्यो हाम्रो संस्थाको नाम हो। र हाम्रो यसमा माग के छ भनेर चाहिँ हामीलाई संवैधानिक अधिकार दिनुपर्छ। र त्यो संवैधानिक अधिकार चाहिँ यो चाहिँ requisition land as well as 109 वर्ष जस्तो दार्जिलिङ डिस्ट्रिक्टको तिरो चाहिँ ब्रिटिस इन्डिया अनि इन्डियाबाट सिक्किमले खाएको कारणले गर्दाखेरि यो सिक्किमको भूभाग हो र यो सिक्किमलाई फर्काइनुपर्छ, सिक्किमसित जोडिनुपर्छ भन्ने कुरा हाम्रो टेक हो। र यही कुरामा चाहिँ हामी संवैधानिक कुरालाई अगाडि बढाइरहेका छौँ। लास्टमा गएर अरू केही पनि यहाँ हुन सक्दैन, किनभने रिक्विजिसन ल्यान्डमा चाहिँ एउटा नयाँ राज्य बनाउन सक्दैन। रिक्विजिसन भनेको चाहिँ अधियाँमा लिएको जमिन, दो यसमा पार्सियली एक्सक्लुडेड एरिया अनि एब्जर्ब एरियाको अधिकार छ। र अब यहाँनिर नेपाली भाषाको महत्त्व चाहिँ कसरी छ भन्दाखेरि लिएर चाहिँ हामीले नेपाली भाषा एउटा बुझ्नुपर्ने कुरा चाहिँ आठौँ अनुसूचीमा चढेको पनि हो। अर्को कुरो चाहिँ के छ भनेर चाहिँ नेपाली भाषा चाहिँ हामीले अधिकार माग्दाखेरि भाषा कता कता परेको छ, भाषा पनि त्यहाँ परेको छ, कल्चर परेको छ त्यहाँनिर। हाम्रो right to self governance within the Union of India पाउँदाखेरि लिएर चाहिँ। र यही कुरा गर्दा चाहिँ हाम्रो सिक्किम विलयको परिप्रेक्ष्यमा भन्दाखेरि चाहिँ सिक्किम विलयको परिप्रेक्ष्यमा पनि भाषाले ठुलो रोल खेल्छ, किन एउटा कल्चरल कुरो त्यहाँनिर हामी पाउँछौँ। त्यो चाहिँ के छ भनेर चाहिँ सिक्किममा पनि नेपाली भाषा बोल्छ, अफिसियल भाषा भनौँ, अरू भाषा पनि बोल्छ। र यहाँ पनि एउटा अफिसियल भाषा लिङ्गा फ्राङ्का के छ, भाषा छ। यो भाषाले यो सिक्किम विलयलाई पनि के गर्नु सक्छ, बाँच्नु सक्छ। अलरेडी हाम्रो रिक्विजिसन ल्यान्डको कुरा त्यहाँ छ, ट्रिटी अब्लिगेटरी भन्ने कुरा त्यहाँ छ, पार्सियली एक्सक्लुडेड एरियाको, एब्जर्ब एरियाको अधिकार त्यहाँनिर छ। हुँदाहुँदै पनि भाषाले पनि के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ। र भाषा चाहिँ हाम्रो निम्ति बाधा होइन, तर भाषा चाहिँ हाम्रो निम्ति एउटा ब्लेसिङ हो। नेपाली भाषा चाहिँ हाम्रो निम्ति एउटा, हामी सबैको निम्ति एउटा के हो, ब्लेसिङ हो, आशिष हो। र यो भाषा खेल्ने पनि जग्गा छ। अस्ति मदर टङमा मैले यो कुराहरू निकालेको थिएँ मैले। नेपाली भाषा खेल्ने त्यहाँ जग्गा छ, मदर टङ खेल्ने जग्गा छ, आफ्नो आफ्नो अँगान छ क्या, त्यो अँगानमा चाहिँ नाच्नु पऱ्यो नि त हौ। र हामीले राइट टु सेल्फ गभर्नेन्स पाउने जग्गामा चाहिँ हामीले नेपाली भाषालाई नै खेल्नुपर्छ। यो रिकग्नाइज भाषा हो, प्लस भएन हाम्रो सिक्किम अनि दार्जिलिङमा बोलिने। अनि यही प्रकारले हाम्रो जात मिल्छ, हाम्रो कल्चर मिल्छ, खाना मिल्छ, गीत मिल्छ, सङ्गीत मिल्छ, साहित्य मिल्छ, हाम्रो इतिहास मिल्छ, भाषा मिल्छ। अब यो मिल्दै आयो नि त, होइन? अन्त यो कुरोहरू यहाँनिर छ। र आउने दिनहरूमा म अझै नेपाली भाषाको अझै महत्त्वको बारेमा म भिडियो ल्याउँछु। र यो जुन चाहिँ अहिले चलिरहेको कुरो छ सोसियल मिडियामा कि नेपाली भाषा चाहिँ हामीले विशेष बुझ्नुपर्ने कुरा चाहिँ राइट टु सेल्फ गभर्नेन्स भन्छ, अटोनोमी पाउनुमा चाहिँ बाधा होइन, तर नेपाली भाषा चाहिँ हामीले पाउने अटोनोमीमा चाहिँ आशिष हो। यो चाहिँ ठुलो एउटा के हतियार हो।
यसलाई हामीले त्यसरी त्यो हल्का प्रकारले लिनु हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्छ। र नेपाली भाषाले हामीलाई के गर्छ, संवैधानिक अधिकार पाउनुमा चाहिँ टेवा पुर्याउँछ। Thank you very much.